कालेबुङ जिल्ला एवं सत्र न्यायालयको मुद्दा सङ्ख्या 13/2015 अन्तर्गत राज्य बनाम बिरेन भुजेल एवं 13 जना अन्य विरुद्ध चलिरहेको मुद्दाको आधारमा कालेबुङ पुलिसले गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ गुटका भूमिगत बिरेन भुजेलको कोठाबाट सामग्रीहरू कुड्की गरेको छ। न्यायालयको आदेशपछि बिरेन भुजेलको इस्मेन रोड छिना डाँडामा अवस्थित घरमा आज पुलिस बल पुगेका थिए। त्यस समय घरमा बिरेन भुजेलका पिता भरत भुजेल मात्र रहेका थिए भने उनलाई बिरेन भुजेल बस्ने कोठा सोधपुछ गरेपछि कोठामा रहेका सामानहरू कुड्की गरेको छ। गत वर्ष चलेको 105 दिनको पहाड बन्दपछि भूमिगत अवस्थामा रहेका बिरेन भुजेल विरुद्ध कालेबुङ थानामा मुद्दा सङ्ख्या 4914 अनुसार भारतीय दण्ड संहिताको धारा 147, 148, 149, 323, 324, 326, 307, 427, 506 अनुसार मुद्दा दर्ता गरिएको छ। कालेबुङ जिल्ला एवं सत्र न्यायालयमा चलिरहेको उक्त मुद्दाको सुनवाईमा बिरेन भुजेलले आफ्नो उपस्थिति नदिएपछि नै न्यायालयले उनको घर कुर्की गर्ने आदेश जारी गरेको हो, जसको आधारमा आज पुलिसले भुजेलको कोठामा रहेका सामानहरू कुर्की गरेको छ।
मर्डर गरेर गरेको केस पनि होइन।
भूमिगत अवस्थामा रहेका बिरेन भुजेल आफ्ना आमा बाबासँगै घरमा बस्दै आइरहेका थिए। सोही घरमा रहेको बिरेन भुजेलको कोठामा पुलिसले सामानहरू कुर्की गरेको हो। यस सन्दर्भमा बिरेन भुजेलका पिता भरत भुजेलले आज बिहान पुलिसहरू आएपछि बिरेन भुजेलको कोठामा रहेका सामानहरू लैजानेछौँ भनेपछि उनको कोठामा रहेका एउटा बेड, टिभी अनि एउटा टेबल लगेर गएको बताएका छन्। यस सन्दर्भमा उनले एउटा छोरा वरुण भुजेललाई अघिबाटै गुमाउन परेको पीडा सुनाउँदै अर्का छोरा बिरेन भुजेललाई पनि पुलिसले पक्राउ गर्नका निम्ति खोजिरहेको बताएका छन्।
अनि जुन चाहिँ मेरो घरमा उहाँहरू आउनुभएको थियो, पुलिसहरू एसआईहरू आउनुभएको थियो, उहाँहरूले भन्नुभयो तपाईँको घरबाट चाहिँ हामीहरू जति वीरेनको रुम कहाँ छ त्यो रुमबाट चाहिँ उसको हामी सामान लान्छौँ, त्यो रुम देखाइदिनुहोस् भनेर भन्नुभयो। अन्त रुम देखाउँदाखेरि चाहिँ उहाँहरूले बेड, एउटा टेबल र एउटा टिभी चाहिँ लगिदिनु भयो र उहाँहरूले एउटा कागज दिनुभएको छ। यो कागज चाहिँ हामीहरू तपाईँहरूलाई पनि दिँदैछौँ, हामी पनि लगेर जाँदैछौँ। जब उसको केस मिल्छ तब यो हामी सबै कुरो तपाईँहरूको फर्काइदिन्छौँ भनेर चाहिँ उहाँहरूले एउटा कागज दिएर जानुभएको छ। अब दुःख लाग्छ, एउटा छोरा त मारिदिइहाल्यो वरुण भुजेल त, अब जुन चाहिँ अब यहाँ इलेक्टेड मेम्बर हो उता, उसलाई त मारिदिइहाल्यो। अब अर्कोलाई पनि उनीहरूले बार बार खोजी निन्दा गरिरहेको छ, पक्रिनु भनेर बहुत खोजी गर्नु सक्छ, गरिरहेको छ। अब त्यो घरमा बस्नु सक्दैन, आउँदैन पनि, कहिले बस्दैन पनि, कहिले सुत्दैन पनि, कहिले खाँदैन पनि, त्यो कुरो त्यस्तो छ। र अब उहाँहरूले चाहिँ भन्नुभयो जब यो केस मिल्छ तब हामी यो जति भएको सामानहरू चाहिँ हामी फर्काइदिन्छौँ, तपाईँहरूकोमा कागज दिएको छौँ, त्यो कागज तपाईँहरूले लिएर आउनुहोस्, त्यो कागजको मुताबिक जे सामान छ त्यो चाहिँ तपाईँहरूलाई हामी फर्काइदिन्छौँ भनेर उहाँहरूले भन्नुभयो र सामानहरू सबै लगेर जानुभयो। एउटा बेड लग्यो, त्यहाँदेखि अन्त एउटा टेबल लगेको छ, एउटा टिभी लगेको छ, त्यतिसम्मसम्म चाहिँ यहाँबाट लगिदिनु भयो उहाँहरूले। वीरेन सुत्नेको कोठाको सामान जति चाहिँ लगिदियो, सबै लगिदियो।
लगेको कि अथवा।
सामान चाहिँ अब उहाँहरूले भने जब गेस मिल्छ, राम्रो हुन्छ, त्यति बेला चाहिँ हामी यो सामान चाहिँ फर्काइदिन्छौँ तपाईँहरूलाई कागज दिएको छौँ, यो कागजको मुताबिक तपाईँहरूको सामान चाहिँ।